सिन्धुपाल्चोकको तिपेनीमा इन्द्रावती खोलाको बहाव नै अवरुद्ध हुने गरी 5 दिनदेखि निरन्तर सुक्खा पहिरो झरिरहेको छ। माथिल्लो भागमा रहेको पाखोभीरबाट ठूल्ठूला ढुङ्गा र माटोसहित पहिरो खस्दा स्थानीय त्रासमा छन्।
दिउँसो चाहिँ लगभग त्यति अब जोखिमबाट नि होसियार हुन सकिने, राति चाहिँ अब निरन्तर यो पहिरो आइरहने भएको हुनाले राति चाहिँ एकदमै जोखिमै छ।
असार 30 गतेको बाढीले त्रसित बनायो र अहिले जुन भदौ 2 गतेको यो जुन निरन्तर सुक्खा पहिरोले पनि एकदम त्रसित बनाएको छ। हामीलाई त खोलादेखि लिएर सबै पहिरो सबै प्रकोपै यसपालि हामीलाई मात्रै आए जस्तो लागिरहेछ।
बाँसखर्कको पाखोभीरमा सुक्खा पहिरोले इन्द्रावती नदीको आधा जस्तो बहाव थुनिएको छ। ठूलो पहिरो एकैपटक गएमा इन्द्रावती नदी थुनिन सक्ने भएकाले स्थानीय त्रसित भएका हुन्। नदी पूर्ण रूपमा थुनिएमा तिपेनी बजार, खाल्टे बस्ती र मेलम्ची बजार उच्च जोखिममा पर्न सक्ने अवस्था छ। अहिले निरन्तर झरिरहेको पहिरो पन्छ्याउन सुरक्षाकर्मीलाई कठिन भइरहेको छ। गाउँपालिकाले सेनाको सहयोगमा बम विस्फोट गराएर थुनिएको खोला खोल्नुपर्ने जनाएको छ।
हामीले नेपाली सेनालाई अनुरोध पनि गरिरहेका छौँ, यसको कुनै वैकल्पिक उपाय अब कुनै बम बारिङ गरेर यसको ब्लास्टिङ गरेर यसको निकास निकाल्न सकिन्छ कि भन्ने बारेमा पनि हामीले छलफल गरिरहेका छौँ र अनुरोध गरिरहेका छौँ। उहाँहरूले यसलाई छिटै एउटा निष्कर्ष निकाल्ने भन्नुभएको छ र गाउँपालिकाले स्काभेटर प्रयोग गरेर कम्तीमा खोलाको तल्लो तटीय क्षेत्रको अलिकति तल्लोको भूभाग गहिरो पार्न सक्यो भने माथि जम्न सकिँदैन कि भन्ने हिसाबले त्यो काम गाउँपालिकाको तर्फबाट न्यूनीकरणको उपायहरू भइरहेको अवस्थाहरू छ। यदि कथाङ्गत चाहिँ हस्पिटलको सेवालाई अब यो सेवालाई चाहिँ 24 घन्टे सेवालाई चाहिँ अन्यत्र सार्नुपर्छ कि भन्ने हिसाबले हामी सोचिरहेको अवस्थाहरू छ।
पहिरोले जोखिम बढाएपछि यहाँका बासिन्दालाई नजिकैको विद्यालयमा सार्ने तयारी गाउँपालिकाको छ, तर अहिलेसम्म त्यसको टुङ्गो भने लागेको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तिपेनी बजार, सिन्धुपाल्चोक।